वर्तमान समयमा एन्जाइटी जस्तो मनातिने समस्या यानि कि एन्जाइटी डिसअर्डरको समस्या पाइएको छ हस्पिटलमा हेर्दाखेरि। पारिवारिक तनाव, करियरको टेन्सन, पढाइको टेन्सन अथवा आर्थिक कारणहरू, देशको परिस्थिति, शारीरिक स्वास्थ्य समस्याहरू, एउटा चाहिँ नकारात्मक परिवेश र वातावरण जस्ता कारणले चाहिँ मानिसलाई मन आत्तिने समस्या, मन डराउने समस्या चाहिँ अहिले बढ्दो रूपमा देखिन्छ। आउनुहोस्, आज म यहाँहरूलाई एन्जाइटी जस्तो मन आत्तिने समस्याको बारेमा, मन छटपट हुने समस्याको बारेमा चाहिँ केही भन्न गइरहेको छु। नमस्कार, म कन्सल्टेन्ट साइकोलोजिस्ट सागर नेपाल, पेसाले एक मानसिक स्वास्थ्य विशेषज्ञ। एन्जाइटी भनेको चाहिँ एउटा मानसिक स्वास्थ्य समस्या हो जसमा मन डराउने, मन आत्तिने, मलाई केही भइहाल्छ कि जस्तो हुने, म मर्छु कि जस्तो हुने, मलाई गम्भीर रोग नै लागेको छ जस्तो हुने, परिवारको ज्यादा अस्वाभाविक असामान्य चिन्ता हुने, आफ्नो स्वास्थ्यको बारेमा अस्वाभाविक असामान्य चिन्ता हुने, करियरको बारेमा अस्वाभाविक असामान्य चिन्ता हुने जस्ता कारणहरू एउटै व्यक्तिमा यस्ता लक्षणहरू ज्यादा पनि देखिन सक्छन्, केही व्यक्तिमा कम लक्षणहरू पनि देखिन सक्छन्, या यही धेरै लक्षणहरू हुन सक्छ, कसैमा कसैमा चाहिँ थोरै लक्षणहरू हुन सक्छ। र विभिन्न आउने शारीरिक लक्षणहरू जस्तो छातीमा डिस्कम्फर्ट महसुस हुने, गाह्रो महसुस हुने, घाँटीमा केही अड्केको जस्तो हुने, पेट गडबडी भए जस्तो हुने, ज्यादा चिन्ता छटपटी भयो भने टोयलेट लागेको जस्तो, एउटा चाहिँ पिसाबको दिशाको समस्या भएको जस्तो हुने, ग्यास्ट्रिक भएको जस्तो महसुस हुने, ढाड दुखेको जस्तो महसुस हुने, टाउको दुखेको जस्तो महसुस हुने, गाह्रो हुने जस्ता चाहिँ यस्ता शारीरिक लक्षणहरूको पछाडि सधैँ शारीरिक रोग हुन्छ भन्ने छैन। कहिलेकाहीँ एन्जाइटी जस्ता मानसिक स्वास्थ्य समस्याको कारणले पनि विभिन्न प्रकारको शारीरिक लक्षणहरू देखा पर्न सक्छ। त्यो चाहिँ मुटुसँग सम्बन्धित भएर देखिन सक्छ, फोक्सोसँग सम्बन्धित भएर देखिन सक्छ, छातीमा गाह्रो हुने, हात खुट्टा थरथराउने हुन सक्ने, टाउकोमा पनि देखा पर्न सक्यो, अथवा यसको पछाडि शारीरिक रोग पनि हुन सक्छ। त्यही भएर पहिला शारीरिक रोग हो कि होइन छुट्याइसकेपछि यदि छुट्याउँदाखेरि शारीरिक रोग छैन, शारीरिक स्वास्थ्य समस्या छैन भने अब हामीले मानसिक स्वास्थ्य समस्या यानि एन्जाइटी डिसअर्डर जस्तो समस्या हो कि भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। र एन्जाइटी डिसअर्डरको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसमा वर्तमानको डर त्रास र भविष्यको चिन्ता जस्तो लक्षणहरू चाहिँ ज्यादा देखिन्छ। यसमा चाहिँ होला कि भन्ने देखिन्छ। यो होला कि भन्ने पछाडि चाहिँ वास्तविक थ्रेटको कारणले पनि हुनसक्छ या वास्तविक भन्दा पनि आफ्नो मनलाई चाहिँ त्यस्तो लागेर, आफ्नो सोचाइमा त्यस्तो लागेर चाहिँ अस्वाभाविक रूपमा कुनै पनि कुरालाई चाहिँ मनले बढी बुझ्दाखेरि चाहिँ मन बढी डराउने, घबराउने चाहिँ हुने हो। अब हामी मानसिक यसको चाहिँ मनोवैज्ञानिक लक्षणमा हेर्नु पर्दाखेरि चाहिँ मनोवैज्ञानिक लक्षणमा चाहिँ सोचाइ र भावनामा हामी केन्द्रित हुन सक्छौँ। सोचाइमा चाहिँ जस्तो पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने, अहिले विशेष गरी युवा वर्गमा हामीले हेऱ्यौँ पढाइमा राम्रो गर्न सकिरहेको हुँदैन, ध्यान केन्द्रित गर्न सकिरहेको हुँदैन, राम्रोसँग चाहिँ आफ्नो करियर सेट गर्न सकिरहेको हुँदैन। यो चाहिँ कहिलेकाहीँ मानसिक स्वास्थ्य समस्याले पनि यानि कि एन्जाइटी जस्ता समस्याले पनि आफ्नो पढाइमा डिस्टर्ब भइरहेको हुनसक्छ, करियरमा डिस्टर्ब भइरहेको हुनसक्छ, ध्यान एकाग्रता हुन नसक्ने कारणहरू होइन, यस्ता लक्षणहरू चाहिँ सोचाइमा हामी देख्न सक्छौँ। घुलमिल हुन अरूसँग मन नलाग्ने, मनमा र सोचाइमा जोडिने भयो, मन बढी घबराउने, मन आत्तिने, मर्छु कि जस्तो लाग्ने, होइन, मलाई केही भइहाल्छ कि जस्तो लाग्ने, मेरो परिवारलाई केही भइहाल्छ कि जस्तो लाग्ने, मेरो स्वास्थ्यमा ज्यादा केही मलाई गम्भीर रोग लागिरहेको पो छ कि भनेर धेरैवटा चाहिँ डक्टरकोमा गयो, जचायो, देखायो, केही पनि देखिँदैन। यता चाहिँ मनोवैज्ञानिक कारणले मानसिक स्वास्थ्य समस्याले त्यो भइरहेको हुन्छ, चेकअप गर्यो, सन्तुष्टि मिल्दैन, होइन अर्को हस्पिटलमा जान्छु, अझै रिपोर्टहरू देखाउँछु, विभिन्न टेस्टहरू गर्छु भन्यो, चक्कर काट्यो, दुःख पायो, तर त्यसको पछाडि चाहिँ शारीरिक रोग नभएर एन्जाइटी जस्तो मानसिक स्वास्थ्य समस्याले पनि मानिसलाई त्यस्तो भइरहेको हुनसक्छ। छटपटी भयो, गाह्रो भयो, अनि झन् जचाउन मन लाग्ने, देखाउन मन लाग्ने, मन आत्तिने, गाह्रो हुने, यस्ता कुराहरू हामीले देख्न सक्छौँ। सो सोचाइमा र भावनामा चाहिँ हामीले अस्वाभाविक र असामान्य लक्षणहरू देख्यौँ र ज्यादा नेगेटिभ सोचाइहरू आइरहेको छ, मनमा धेरै विचारहरू खेलिरहेको छ, कुराहरू एकदमै एक्सेसिभ थटहरू, ज्यादा सोचाइहरू आइरहेको छ भने चाहिँ त्यसको पछाडि चाहिँ एन्जाइटी जस्तो समस्या।
त्यस्तो भएको पनि हुनसक्छ। र यो प्राय गरेर यस्तो सोचाइहरू चाहिँ ज्यादा नकारात्मक सोचाइहरू बढी आउने गर्छ र मन चाहिँ बढी घबराउने, आत्तिने जस्तो हुनसक्छ। अब हामी जाउँ व्यवहारिकमा। अब यो व्यवहारजन्य लक्षणमा चाहिँ तपाईँको शारीरिक, मनोवैज्ञानिक र यो व्यवहारजन्य सामाजिक लक्षणमा चाहिँ अरूले झ्याट्ट हेरेर चाहिँ बुझ्नलाई सजिलो, अलिकति मानसिक स्वास्थ्य समस्या हो कि भनेर छुट्याउन सजिलो हुने भनेको मानिसको व्यवहारजन्य लक्षण देखेर हो। जस्तो अरूसँग घुलमिल हुन नसक्ने, अलिकति छुट्टै बस्न खोज्ने, पहिला बोलिरहेको थियो मानिसहरूसँग, एउटा सक्रिय जीवन थियो, काम गर्न जान्थ्यो हैन, पढ्न जान्थ्यो, करियरको बारेमा एउटा चाहिँ सोचहरू थियो, जीवन एउटा चाहिँ जीवन्त जीवन थियो भने चाहिँ त्यस्तो नभएर अब चाहिँ एक्लै बस्ने हैन, अरूसँग चाहिँ घुलमिल हुन नसक्ने अथवा घुलमिल हुन खोजे पनि मन ज्यादा घबराउने, जस्तो कुनै प्रोग्राममा बोल्न खोज्यो भने हातहरू खुट्टाहरू थरथराउने, भिडभाडमा बोल्न चाहिँ गाह्रो हुने जस्ता लक्षणहरू पनि हामी एन्जाइटी जस्तो डिसअर्डरमा चाहिँ देख्न सक्छौँ। धेरै असन जस्ता भिडभाडका ठाउँहरूमा जान पनि एक्लै जान नसक्ने हैन, कसैले बाटोमा हिँडिराख्दाखेरि पनि यसले मेरै कुरा काटिरहेको छ कि, मेरै बारेमा केही भनिरहेको छ कि जस्ता चाहिँ कुराले ज्यादा मन आत्तिने, छटपटिने, एक्लै हिँड्न नसक्ने, एक्लै बाटो काट्न नसक्ने, एक्लै कुनै गन्तव्यमा पुग्न नसक्ने त्यस्ता व्यवहारिक लक्षणहरू पनि हामी देख्न सक्छौँ। अथवा यसमा चाहिँ अब कुनै एउटा निश्चित वस्तु अथवा परिवेशलाई लिएर पनि मान्छेको डर र त्रासका चाहिँ लक्षणहरू हामी देख्न सक्छौँ। जस्तो उचाइमा जाँदा डर लाग्ने, सामान्य डर लाग्न सक्छ, त्यो जो कोहीलाई हुन सक्छ, तर अस्वाभाविक र असामान्य रूपमा छटपटी हुन्छ, मर्छु कि जस्तो लाग्छ, केही भइहाल्छ कि जस्तो लाग्छ भनेर अग्लो ठाउँलाई एभोइड गर्ने, लिफ्ट चढ्दा पनि मुटु ढुकढुक ढुकढुक हुने, एकदमै गाह्रो हुने, चढ्यो कि कतिखेर निस्क्यौँ जस्तो हुने, चिडचिड पसिना छोट्ने, असाध्यै गाह्रो हुने, अँध्यारो ठाउँमा गाह्रो हुने, बन्द कोठामा गाह्रो हुने अथवा खुला ठाउँमा गाह्रो हुने र कहिलेकाहीँ चाहिँ हार्ट एट्याक जस्ता लक्षणहरू, आफूलाई हार्ट एट्याक भएर मर्छु कि जस्तो लागेर चाहिँ एकदमै गाह्रो हुने र फेन्ट होला कि जस्तो हुने लक्षणहरू बनेर पनि एन्जाइटी जस्तो समस्यामा प्यानिक एट्याकहरू जस्तो पनि आइरहेको हुनसक्छ। यद्यपि यसको लागि हो कि होइन छुट्याउन चाहिँ पहिला हजुरको हस्पिटल सेटिङमा शारीरिक रोग विशेषज्ञ अथवा मनको डाक्टरसँग नभइकन तनको डाक्टरसँग चाहिँ देखाउनु पर्यो। मुटुजन्य समस्या हो कि भनेर रुल आउट गरिसक्दाखेरि चाहिँ मुटुमा केही समस्या छैन, मुटुको कार्डियोभास्कुलर डिजिज होइन, तर पनि एकदमै फेन्ट भएर गाह्रो भएर हार्ट एट्याक भएको जस्तो दुखिरहेको छ, एकदमै गाह्रो भएको छ मुटुमा भने चाहिँ त्यो टेस्ट गर्दा केही देखिएको छैन भने त्यो एन्जाइटी जस्ता कारणले पनि त्यो भएको हुनसक्छ, प्यानिक डिसअर्डरको कारणले पनि, प्यानिक एट्याकको कारणले पनि त्यो भएको हुनसक्छ। र यसरी चाहिँ हामी एउटा एन्जाइटीलाई चाहिँ हामीले भन्न सक्छौँ हैन। बोल्न गाह्रो हुने, अरूलाई फेस गर्न गाह्रो हुने भएको कारणले चाहिँ उसको सामाजिक सक्रियता, सामाजिक जीवन, आफूले गर्नुपर्ने कामको मूल्याङ्कन गर्नुपर्ने काममा छ भने पनि त्यो मूल्याङ्कन गर्न गाह्रो हुने, कार्य सम्पादन गर्न गाह्रो हुने, दिएको कामहरू समयमै सकाउन गाह्रो हुने, जसले गर्दाखेरि चाहिँ उसको मनोसामाजिक परिवेशमा नै गम्भीर असरहरू पर्दिन सक्छ। त्यही भएर चाहिँ हामीले शारीरिक, मनोवैज्ञानिक र व्यवहारजन्य लक्षणबाट पनि एन्जाइटीको समस्याहरूलाई चाहिँ यस्ता लक्षणहरू आयो भने कतै एन्जाइटी त भएको छैन, एन्जाइटी जन्य समस्या त भएको छैन भनेर हामी हेर्न सक्छौँ। अब कतिपय व्यक्तिमा चाहिँ ज्यादा कुनै सोचाइहरू, मनमा सोचाइहरू आइरहने त्यो, अथवा कुनै इमेजहरू, कुनै दृश्यहरू आइरहने, अथवा त्यो दृश्य र इमेजहरू त्यो चाहिँ आउनुहुन्न भन्ने थाहा छ, तर पनि त्यो दृश्यहरू, इमेजहरू चाहिँ आफ्नो अगाडि आउने, त्यो सोचाइहरू गाह्रो हुने, जस्तो धर्मलाई लिएर, कसै व्यक्तिलाई लिएर अथवा स्वास्थ्यलाई लिएर होइन, त्यो आउँदाखेरि त्यसलाई भुल्नको लागि गाह्रो हुँदाखेरि, त्यसलाई म्यानेज गर्न गाह्रो हुँदाखेरि चाहिँ मान्छेले त्यसलाई व्यवस्थापन गर्नको लागि कोही हात धोको धोइ भएको हुनसक्छ, खुट्टा धोको धोइ हुने, ज्यादा सरसफाइमा ध्यान दिने, सामानहरू एकदमै मिलाएर राख्नुपर्ने, अब त्यो मिलाउँदाखेरि अलिकति पनि सामान मिलेन भने चाहिँ एकदमै गाह्रो भएर आउने, के कन हुन्छ जस्तो हुने होइन, त्यस्ता लक्षणहरू बनेर पनि मनातिने समस्याहरू, ओसिडी जस्ता समस्याहरू पनि मानिसको चाहिँ अहिले बढेको छ। त्यही भएर अब केही एन्जाइटीका मैले प्रकारहरू पनि यहाँहरूलाई भने र एन्जाइटी डिसअर्डर, एन्जाइटी जन्य समस्या, मनातिने समस्या चाहिँ विशेष गरी पछिल्लो समयमा मैले दैनिक रूपमा हेर्ने केसहरूमा चाहिँ धेरै नै आउने समस्या हो। र कहिलेकाहीँ चाहिँ एन्जाइटी जन्य समस्या चाहिँ खालि एन्जाइटी मात्र नभएर शारीरिक स्वास्थ्य समस्यासँग जोडिएर पनि आउन सक्छ। क्यान्सर छ, सुगर छ, प्रेसर छ, अथवा कुनै अरू दीर्घ रोगहरू छ भने त्यसको उचित व्यवस्थापन, उचित ट्रिटमेन्ट भएन भने पनि त्यस्तो अवस्थामा चाहिँ मन आत्तिने समस्याहरू सुरु भएर बढ्दै जाने पनि हुनसक्छ। भनेको अर्थात् मानसिक स्वास्थ्य समस्या एन्जाइटी जस्तो समस्या चाहिँ शारीरिक रोगसँग जोडिएर पनि आउन सक्छ, अथवा शारीरिक रोग भयो त्यसको उचित निदान भएन, व्यवस्थापन भएन भने पछि कालान्तरमा मनको समस्या, मन घबराउने समस्या, डराउने, तर्सिने समस्या पनि जोडिएर आउन सक्छ। अब कारणहरू भन्नुपर्दाखेरि एन्जाइटीको यसको पछाडि चाहिँ जैविक, मनोवैज्ञानिक र तपाईँको चाहिँ सामाजिक कारणहरूले नै तपाईँको चाहिँ मानिसलाई चाहिँ के हुने हो त एन्जाइटी हुनसक्छ। जैविक कारणमा चाहिँ अब तपाईँको मस्तिष्कमा भएका विभिन्न न्युरो ट्रान्समिटरहरूको गडबडी, सेरोटोनिन, गाबा जस्ता न्युरो ट्रान्समिटरहरूको गडबडीले पनि हामीलाई चाहिँ एन्जाइटी जस्तो समस्या, मनातिने समस्या हुनसक्छ। शरीरमा हुने हर्मोनको गडबडी, विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ थाइरोइडको समस्या, विशेष गरी हाइपरथाइरोइडिजममा चाहिँ मानिसमा मनातिने समस्या चाहिँ ज्यादा जोडिएर एउटा चाहिँ जस्तो लक्षणहरू जोडिएर आएको चाहिँ हामी देख्न सक्छौँ र अरू शारीरिक रोगहरू पनि छ भने पनि जोडिएर आएको हामी देख्न सक्छौँ। त्यही भएर यो चाहिँ हर्मोनल डिसब्यालेन्स र मस्तिष्कमा हुने रसायनको डिसब्यालेन्स भएर पनि गडबडीले पनि के हुनसक्छ त मानिसलाई चाहिँ एन्जाइटी हुनसक्छ। जैविक कारण, कहिलेकाहीँ जेनेटिक कारणहरू, जैविक कारणहरूकै निरन्तरतामा भन्नुपर्दा अब कहिलेकाहीँ वंशाणुगत कारणले पनि एन्जाइटी जस्तो समस्याहरू देखिन सक्छ। यद्यपि पछिल्लो समयमा चाहिँ अब हाम्रो अस्वस्थ जीवनशैली, तनावपूर्ण जीवनशैलीका कारणले पनि एन्जाइटीको समस्याहरू चाहिँ बढेर गएको हो। त्यही भएर अलिकति हाम्रो चाहिँ अस्वस्थ जीवनशैली छ भने पनि हामीले चाहिँ मन आत्तिने र घबराउने समस्याहरू बढेको छ भने त्यस्ता कुराको व्यवस्थापन गर्नको लागि पनि एकचोटि चाहिँ स्वास्थ्य विशेषज्ञलाई भेट्नुपर्ने नै हुन्छ। यहाँहरूलाई मैले त्यो जोड्न चाहेँ। अब जैविक पछाडि चाहिँ हजुरको मनोवैज्ञानिक हामी कारणमा जाउँ। मनोवैज्ञानिकमा ज्यादा हामी नकारात्मक पक्षलाई बढी फोकस गर्छौँ कुनै पनि कुराको, होइन? घटनाभन्दा पनि घटनालाई कसरी हेर्छौँ भन्ने कुरा ज्यादा महत्त्वपूर्ण हो। त्यसले हाम्रो मनमा चाहिँ गाह्रो बनाउने कि नबनाउने भन्ने कुरालाई निर्धारण गर्छ। किनभने कुनै पनि घटना घट्यो, त्यो घटनालाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ, त्यसको सन्तुलित तरिकाले हेरिरहेका छौँ कि ज्यादा नकारात्मक पक्षलाई हेरेका छौँ भने त्यसले नकारात्मक सोचाइ जन्माउने भयो। त्यो नकारात्मक सोचाइले अनि मनमा छटपटी र अप्ठ्यारो बढाइदिने भयो र त्यो छटपटी र अप्ठ्यारो बढेपछि त्यो हाम्रो व्यवहारमा व्यवहारिक जन्य लक्षणहरू भएर पनि देखिने भयो। त्यही भएर चाहिँ हामीले अब यो ज्यादा तनाव लिने खालको हाम्रो चाहिँ भनौँ न एउटा मनोविज्ञान छ, हाम्रो मनको चाहिँ त्यो खालको भाव छ, नकारात्मक हामी बढी छौँ, हामी फ्लेक्जिबल छैनौँ, जीवनलाई लिएर बढी लचक छैनौँ, हामी असफलतालाई होइन, हामी चाहिँ रिजेक्सनलाई चाहिँ सजिलै पचाउन सक्दैनौँ भने पनि हामीलाई के हुनसक्छ त त्यस्ता कुराहरूले पनि एउटा मनोवैज्ञानिक रूपमा असर गरेर पनि एन्जाइटी जस्ता समस्याहरू आउन सक्छ। त्यसपछि अब सामाजिक र यो व्यवहारजन्यमा चाहिँ हजुरको परिवारमा ज्यादा झैझगडा हुन्छ, पारिवारिक वातावरण राम्रो छैन, सामाजिक सम्बन्धहरू राम्रो छैन, आफन्तसँग साथीभाइसँग राम्रो सम्बन्ध छैन, काम गर्ने ठाउँको वातावरण राम्रो छैन, व्यापार बिजनेसमा लस भइरहेको छ, देशको परिवेश, समाजको परिवेश अलिकति चुनौतीपूर्ण छ भने पनि कतिपय अवस्थामा यस्ता कारणले पनि मानिसलाई मन आत्तिने, मन घबराउने जस्ता समस्याहरू चाहिँ भइदिन सक्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ जैविक कारणले सुरु भएर पछि मनोवैज्ञानिक र सामाजिक असर पर्दै जाने हुँदै जान सक्छ भने कहिलेकाहीँ सामाजिक कारणबाट सुरु भएर मनोवैज्ञानिक असर पर्ने र जैविक उहरूमा पनि जान सक्छ। त्यही भएर यो तिनटै लक्षणहरूको अन्तर्गुलन पनि हुन सक्यो या कुनै एउटा लक्षणबाट पनि मानिसलाई चाहिँ यो देखिन सक्यो। अब उपचारमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो प्राय उपचारमा चाहिँ हाम्रो औषधिजन्य उपचार र मनोथेरापी तथा मनोपरामर्श र अन्य वैकल्पिक चिकित्सा, वैकल्पिक थेरापीहरू पनि हामीले गर्न सक्छौँ। औषधिजन्यमा चाहिँ हजुरको अब एन्जाइटीसँग सम्बन्धित औषधिहरू नै खानेकुराहरू रह्यो। यता मनोथेरापी र काउन्सिलिङको कुरा गर्नुपर्दाखेरि फेरि परिवारमा, समाजमा रिइन्टिग्रेट हुनको लागि चाहिँ, किनभने हामी त सामाजिक प्राणी हो, हामी समाजमै बस्छौँ, परिवारमै बस्छौँ, त्यही भएर त्यसको लागि मनोपरामर्श र मनोथेरापी, सिबिटी जस्ता साइकोथेरापीहरू यानि कि मनोथेरापीहरू पनि आवश्यक छन्। त्यसको लागि तपाईँले मानसिक स्वास्थ्य विशेषज्ञलाई भेट्न सक्नुहुन्छ र विभिन्न किसिमका थेरापीहरू जस्ता अकुपञ्चर, अकुप्रेसर, शिरोधारा, हैन, बडी मसाज, है, स्टिम बाथ जस्ता विभिन्न खालका थेरापीहरू र वैकल्पिक चिकित्सा पद्धतिहरूले पनि अध्ययनहरूले के देखाएको छ भने हाम्रो मेनलाइन ट्रिटमेन्ट र अरू वैकल्पिक चिकित्सा पद्धति, वैकल्पिक अरू थेरापीहरूले पनि जोडेर गरियो भने एन्जाइटीका पेसेन्टहरूमा, एन्जाइटीका चाहिँ भएका व्यक्तिहरूमा चाहिँ राम्रो हुने देखिएको भएर त्यो सँगसँगै हामीले लान सकिन्छ। र त्यसको लागि यदि तपाईँहरू मनोथेरापीको सेवा लिन चाहनुहुन्छ, काउन्सिलिङ लिन चाहनुहुन्छ, अकुपञ्चर, अकुप्रेसर, शिरोधारा जस्ता अन्य चाहिँ वैकल्पिक चाहिँ थेरापीका पद्धतिहरू लिन चाहनुहुन्छ वा अन्य आयुर्वेदिक तरिकाले पनि यसको चाहिँ एड्रेस गर्न चाहनुहुन्छ भने तपाईँहरूले यस न्यू लाइफ मानसिक उपचार केन्द्र गङ्गबु चोकमा आएर चाहिँ सिधै मलाई भेट्न सक्नुहुन्छ। हाम्रो डाक्टरको टिम, साइकोलोजिस्टको टिम र विभिन्न थेरापिस्टहरूको टिम छ। हामीहरू सँगै यहाँहरूको स्वास्थ्य सेवामा सधैँ नै हाजिर छौँ। हस्त, धन्यवाद।